नमस्कार, म ज्योति थुलुङ राई है। र विशेष आज मेरो तेस्रो भ्रमण यो गोरे डाँडादेखि लिएर तल जुन चाहिँ के फेड्रिक तपाईँको फ्याक्ट्रीसम्म आज मेरो भ्रमण हुनेछ है। र आज मेरो तेस्रो दिन रहने, तेस्रो दिनमा जति पनि मेरो साथीभाइहरूले मलाई आज जुन भ्रमण कार्यक्रममा मलाई सबैले साथ दिइरहनु भएको छ, सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु है। र म तपाईँलाई मेरो अपडेट तपाईँलाई कन्टिन्यू यसरी नै दिन लागिरहेको छु। धन्यवाद। ल ए साथी, हुन्छ, ल, ल, ल। ए, हेलो, ठिक छ, हेलो। भाइ, बिचरा। म पनि उठेको छु है, यसो याद गरिदिनुहोस्। मैले भन्नु चाहेको होइन है, अब म पनि उठेको छु यस मैदानमा भन्दा पनि इन्फर्मेसन दिनु आएको होइन, त्यसमा अन्यथा नलिदिनु होला है, मैले यसो याद गरिदिन्छु ल। विशेष चाहिँ तपाईँहरू सबैलाई नमस्कार भन्न चाहन्छु। मलाई मेरो फेस र मलाई तपाईँहरू सबैले धेरै वर्षदेखि चिनिरहनु भएको होइन। र तपाईँलाई म यहाँबाट म कुनै नेता बन्नु यहाँ आएको होइन, मेरो नेता बन्ने रहर पनि होइन, मेरो कसो मैले बाध्यताहरू छ तपाईँको होइन। म कस्तो भने एउटा म कलाकार मान्छे, समाजसेवक मान्छे, तपाईँहरूले देखिरहनु भएको हेर्नुहोस् है। आज म कस्तो भने तपाईँहरूलाई आज म यो दिन्छु, त्यो दिन्छु, त्यो दिन्छु, म त्यो गरिदिन्छु पनि भन्ने तपाईँहरूलाई म कस्तो भने आश्वासन पनि दिँदिनँ होइन। यो हो कि तपाईँको भोलिको दिनमा मैले जुनै जग्गा पुग्छु, कुनै जग्गा पुगेछु, त्यो जग्गा पुगेछु भनेदेखि जो गर्नुपर्ने कामहरू छ तपाईँको है, झोडा नाला बाटो मात्रै होइन, झोडा नाला बाटो मात्रै होइन, म कलाकार भएको नाताले मलाई यहाँ तपाईँको कलाकार, म एउटा मेडिकल फिल्डको मान्छे भएको तपाईँ देखिरहनु भएको छ। मेडिकल फिल्डमा पनि तपाईँको हाम्रो मान्छे धेरै भिक्टिम भइरहेको पाइरहेका छौँ। कमान बस्ती कमानको कतिवटा कुराहरूमा पनि तपाईँको त्यसमा धेरैवटा हामी त थिचिएको अवस्था व्यवस्था, त्यो पनि म धेरैभन्दा धेरै कुराहरू गर्नु पर्छ। जसमा कि मैले भने तपाईँलाई अब कतिवटा कुरा त म अब तपाईँले देखिरहनु भएको छ कि म घरि हस्पिटलमा चिच्याइरहेको हुन्छु, कोही बेला म के अरे बाटोमा कराइरहेको हुन्छु, घरि मेडिकलको के भन, घरि के भन, के भन भनेर होइन। तर यो मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ, यस्तो हुन्छ है, आज म साधारण मान्छे भएर कराइरहेको छु। हिजो अस्ति एउटा हाम्रो यहाँ के अरे गुन्जन भाइको केस त्यस्तो भएको थियो, आज त्यो आज म साधारण मान्छे भएर कराएको थिएँ। तर मैले त्यो जग्गामा भोलिको दिनमा म पुगेँ भनेदेखि तपाईँको आज म साधारण मान्छे भएर कराइरहेको छु। हिजो अस्ति एउटा हाम्रो यहाँ के अरे गुन्जन भाइको केस त्यस्तो भएको थियो, आज म साधारण मान्छे भएर कराएको थिएँ। तर मैले त्यो जग्गामा भोलिको दिनमा म पुगेँ भनेदेखि तपाईँको त्यस्तो केसहरूलाई, त्यस्तो जुन चाहिँ हाम्रो मान्छेहरूलाई तपाईँको त्यहाँनिर पीडितहरू भनौँ न, उनीहरूको लागि केही गर्न सकिन्छ। आज साधारण मान्छे भएर बोल्नु र त्यहाँ कराउनु र तपाईँको त्यो चेयरमा बसेर कराउनुमा धेरै अन्तर छ होइन। तपाईँहरूले मलाई सम्मान गरिदिनु भयो होइन, किनभने यो त मेरो तपाईँको मेरो परिवारहरू हुनुहुन्छ तपाईँहरू मेरो होइन। अब मेरो तपाईँहरूसँग मेरो रिलेसन त आज र भोलि मात्रै होइन, अब बहुत अगाडिदेखि नै भइरहेको। मलाई तपाईँले, म यति चाहन्छु कि तपाईँहरूले मलाई एकचोटि ज्योति थुलुङलाई एकपल्ट मौका दिएर हेर्नुहोस्। मैले फेरि कसैले पनि तपाईँको हुन त अब अहिले सबै आफ्नो राजनीतिक दलमा आफ्नो छ होइन, तर यसपालिको भोट लाउँदा चाहिँ तपाईँ एकदम मनन गरेर मान्छेले भन्छ नि एमएलए जितायौँ हामीले, एमपी जितायौँ अरे, खै त के भयो त भने हाम्रो साधारण मान्छेले यो बुझ्दैन नि त, एमएलए के को लागि बन्नेको त, एमपी के को लागि बन्नेको होइन। अब एमएलएको जग्गा हो कलकत्तासम्म बोल्नु लागि, एमपीको लागि दिल्लीसम्म बोल्नु लागि। जुन यो भोट छ, यो भोट चाहिँ के हो भन्दाखेरि यो भोट एकदमै योपालिको भोट चाहिँ सोच विचार गरेर सही जग्गामा हालिदिने तपाईँलाई निवेदन टक्राउँदछु। र विशेष आज हाम्रो भ्रमण माथि धुप्पीघरिदेखि लिएर तपाईँको मोदी डाँडा हुँदै तपाईँको यहाँ टोटल बरबोटे, ए सरी, फ्याड्रिक है, यहाँ तपाईँको मोदी डाँडा हेरेर सबै सम्पूर्ण डाली समाटेर आज हामीले हाम्रो क्याम्पेन सुरु गरेका थियौँ है। र अहिले हामी यो कहाँ भन्दाखेरि तपाईँको यो डाली कमानको हामी एउटा उता धाममारी जाने भन्ने एउटा जङ्गल रहेछ होइन, त्यो जङ्गलमा छौँ अहिले हामी। र अहिले पनि हामी करिबन अहिले समयले पनि अब धेरै डाँडा कराएर गइसकेको छ, समयले तपाईँको आज 7 बज्नु 15 भइसकेको छ होइन। तर पनि हामी प्रत्येक घर नछोडिकन हामी घर घर डोर टु डोर गइरहेका छौँ। र यहाँबाट म सम्पूर्ण यस क्षेत्रका बासिन्दाहरूलाई म यो भन्न चाहन्छु कि कहीँ कतै तपाईँको घर छुट्न गए है, म तपाईँहरूबाट क्षमा चाहन्छु होइन, क्षमा चाहन्छु। र भरसक तपाईँको घर आउने कोसिस त मैले मेरो जारी थियो, गरि नै रहेको थिएँ। र समयको अभावले गर्दा तपाईँको कहीँ कतै गाउँ छुट्न गए, म क्षमा चाहन्छु।